साथीहरू, यतिखेर हामी दोस्रो भागमा जोडिएका छौँ। आज माघ 26 गते शनिबारको दिन 2081। आज हामी YMC परिवार तरहराबाट चाहिँ यसरी वनभोज कार्यक्रम लिएर हामी यो हसिना सिमसारमा उपस्थित भएका छौँ र हामी यो अहिले देख्न सक्छौँ, यो हाम्रो स्पोर्टको पश्चिमतर्फबाट मैले भ्यू देखाउने कोसिस गरिरहेको छु। साथीहरू, हाम्रो स्पोर्ट तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हामी हाम्रो स्पोर्टको चाहिँ पूर्व साइडबाट चाहिँ यो दृश्य मैले लिइरहेको छु र हामी देख्न सक्छौँ, यहाँ सिमसार देख्न सक्छौँ। जे होस्, डाँडा डाँडा टाइपकोहरू रहेछ। यसको संरचनाहरू डाँडा डाँडा रूपले बनेको छ। यो त्यहाँ तल यसको गहिराइ देख्न सक्नुहुन्छ। साथीहरू, हामी यो दृश्य चाहिँ हाम्रो स्पोर्टदेखि चाहिँ उत्तर साइडबाट चाहिँ म यो दृश्यले कैद गरिरहेको छु। साथीहरू, यो हाम्रो स्पोर्ट चाहिँ हामी दक्षिणतर्फबाट चाहिँ मैले अहिले यो दृश्यहरू कैद गर्दैछु। दक्षिणतर्फबाट यो प्रकारको यसको चाहिँ यो प्रकारले चाहिँ ठाउँहरू चाहिँ बनिएको छ। साथीहरू, हामी देख्न सक्छौँ, यहाँ माथि देख्न सक्छौँ, तपाईँहरूलाई डिटेलमा बताउँछु। दर्ता नम्बर 3487 छ। हाम्रो क्लबको रेजिस्टर्ड प्यान नम्बर भनेको चाहिँ 620423313 र यसको एउटा विधान भनौँ, अनुसार गतिशीलता सबल समाजीकरणका लागि युवा एकीकरण भन्ने शीर्षक हाम्रो चाहिँ शीर्षकमा चाहिँ हामीले चाहिँ यो क्लबहरूलाई सञ्चालन गरिरहेका छौँ। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ युवा मिलन क्लब YMC, यसको इङ्ग्लिस सर्ट फर्ममा चाहिँ YMC भनेर चाहिँ लेखिएको छ। इटहरी 20 तरहरा। यसको स्थापना चाहिँ साथीहरू 2051, यो चाहिँ अगाडिको सालहरू 51 सालभन्दा अगाडि नै स्थापना भएको चाहिँ यो हुनुपर्छ मेरो ख्यालमा चाहिँ। तर यसमा चाहिँ हामीले ब्यानर 2051 सालदेखि चाहिँ भनेर चाहिँ हामीले रेजिस्टर चाहिँ यसलाई गरेको छौँ। र यो चाहिँ सबैभन्दा तरहराको माहौलमा चाहिँ सबैभन्दा पुरानो क्लब मानिन्छ। यो एउटा इतिहास बोकेको क्लब यसलाई चाहिँ मान्न सकिन्छ। सबैभन्दा पुरानो तरहरामा तपाईँहरूले चाहिँ सोधखोज गर्नुहुन्छ भने सबैभन्दा पुरानो क्लब भनेको चाहिँ युवा मिलन क्लब YMC। यसमा चाहिँ हामीले अलिकति गल्ती गऱ्यौँ। वनभोज कार्यक्रम 2081, आज डेटहरू पनि माघ 26 गते पनि जनाउनु पर्थ्यो। ल साउट गर्ने है केटा। Hello everyone, shout. खोइ छिटो खोइ के हो यो? भिडियो त नि। हामी ज्येष्ठ युवामा चाहिँ म पर्छु साथीहरू। अनि सबै चाहिँ यिनीहरू मेरो भाइहरू, अब माइला भाइ, साइला भाइ, काइला भाइ, कान्छा भाइ सबै छ यहाँ। हामी चाहिँ सबै छौँ। करिब हामी सङ्ख्यामा 50 जना जति छौँ आज। 50 जना जति छौँ भन्ने जानकारी अनुमान गरेका छौँ हामीले साथीहरू। यकिन 50 जति छौँ भन्ने चाहिँ यकिन चाहिँ छैन, होइन, त्योभन्दा धेरै पनि हुन सक्छौँ।
साथीहरू, विशेष गरेर हामीले आज 2081माघ 26 गतेको दिन यो वनभोज मनाइरहेछौँ। कारण चाहिँ हाम्रो पुरानो नाताहरूलाई चाहिँ रिफ्रेस राख्नको लागि, यानि कि अपडेट गर्नको लागि, पुरानो विशेष गरेर पुरानो साथीभाइ जति पनि हुन्छौँ त्यो नाताहरू चाहिँ सम्बन्ध गाढा बनाउनलाई चाहिँ हामीले यो कार्यक्रमहरू जहिले पनि वर्ष वर्षमा राख्ने गर्छौँ। साथीहरू, थोरै खाएर धेरै मोटाउने मान्छे म तपाईँहरूलाई देखाउँछु है। हेलो हेलो,
यो मेरो महिला जुत्ता छ।
बस बस तिमीहरू बस।
बिचमा चाहिँ अझ
साथीहरू, करिब करिब हामी अन्तिम क्षणमा छौँ। अनि आजको जति पनि पिकनिक माहौलहरू थियो तपाईँहरूलाई देखाउने प्रयास गरेको थिएँ र हामी अब कतिजना छौँ भन्ने एउटा यादगारको लागि हामी चाहिँ यो म चाहिँ यो फोटो सेसनमा आइरहेछ। हामी अब केही क्षणमै हामी फोटो सेसनको निम्ति तयार हुँदैछौँ।
Big fan.
के छ ब्रो भन? ब्रो होइन क्या, मैले चाहिँ यताउति नमस्कार चाहिँ गरेको थिएँ। तपाईँको जे होस्, मैले त ए होइन होइन,
के छ दाइ तपाईँको भ्लग च्यानल?
सफारी।
के अरे दाइ?
वाइएमसीको पेजमा लिङ्क हालिदिनु भयो भने सबै सब्सक्राइब गरिदिन्छु म।
मेरो अनुहार आएन भन्ने
ए म चाहिँ यहाँनिर बस्नु पऱ्यो। रमेश दाईको छेउमा बसेपछि त अलिकति हुन्छ नि त। विशाल आऊ यहाँ।
ए हुन्छ।
आऊ जिग्रिया।
कुर्सी छ त अझै भाइ।
अब
म
एकपल्ट
ए म यहाँ उभिदिन्छु दाइ।
ल,
फोटो चाहिँ कसले खिच्ने?
कुर्सीले बस्ने।
एकपटक साउट गर्ने है, के साउट गर्ने ल? 1 2 3 ये।
अलिक पुगेन अझै पुग्ने।
के गएको?
नजिकबाट दाइ, एकपल्ट लु।
ल 1 2 3 भन्नु न, 1 2 3।
ल ल, फेरि पनि है।
1 2
ल
1 2 3 ये। हुन्छ साथीहरू, यतिखेर हामी फोटो सेसनमा छौँ। यो अन्तिम आजको वनभोज कार्यक्रम अन्तिम समयमा हामी छौँ र यो लगभग हामीले सकिसकेर यो फोटो सेसनमा हामी यतिखेर छौँ।
ल ल ल
पछाडि गइजान, उहाँ पछाडि।
दाइ, मलाई एक गर्नु, यता दुई है, ऊ मैले तिन है, यसरी फिटो खिच्ने, म यहाँ खिच्नु पऱ्यो नि त।
यो पछिको समयमा यो चाहिँ सजिलो हुन्छ क्या हामीलाई, कतिजना थियौँ भन्ने कुरो। ए सबैजना आइजान, सबैजना। युगेश
म एक भन्छु है, एक
ल दुई भनेको है।
दुई
2 3 4 5 6 7 8
9 11
12 13 14
सकियो। भएन भएन भएन। पहिला बसेको रहेको ल काउन्ट ल, यसरी यो ह्यान्ड साइडबाट है चाहिँ, योबाट चाहिँ यसरी जाने अनि उठेकोबाट है। ल
1
पर्क्यो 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 है।
यो एसएलएम हो कि के हो यो?
पर्खी पर्खी गर्न, यहाँ म काउन्ट गर्दैछु क्या यो पछि।
किन गर्नु?
ल काउन्ट सुरु।
म 1 हजुर, 2 हजुर, म 3 हजुर,
4 5 6 7 8 9 10 11
12 13 14 15 यतातिर 16 है,
16 17 18 21 हजुर,
19 20
22 23 24
25 26 27 30 31 32 32
28 32 यता 32
32 32। म सही चाहिँ 23 33। साथीहरू, हामी पिकनिक स्पट नम्बर चाहिँ 12मा हामी यो ठाउँमा चाहिँ हामी मनाइरहेका छौँ। करिब करिब हामी अन्तिम क्षणमा छौँ। हुन्छ साथीहरू, हामी अन्तिम क्षणमा चाहिँ हामी आइसकेका छौँ। अहिले चाहिँ हामी अब घरतिर, आफ्नो घरतिर लाग्दैछौँ। अनि आज जति पनि भाइहरूसँग चाहिँ रमाइलो गरियो, एकदम स्मरणीय रहेको छ, जुन चाहिँ आगामी दिनहरूमा पनि यस्तै हुन सकेको होस्। र जति पनि आज हामी वनभोज कार्यक्रम विशेष चाहिँ एकजुटको हिसाबले हामी आएका थियौँ। पुरानो नाताहरूलाई चाहिँ यादगारको निम्ति चाहिँ हामी एकजुट भएका थियौँ अनि त्यो सुसम्पन्न भएको छ साथीहरू। अनि हामी यतिखेर चाहिँ घर फर्कने क्रममा छौँ। म जेठा भाइ लगायत सम्पूर्ण भाइहरूसँग चाहिँ रमाइलो गर्न पाइयो। यो यस्तै पिकनिकहरू, यस्तै वनभोज कार्यक्रमहरू चाहिँ सदैव बनिरहोस्। मेरो सम्पूर्ण मेरो फ्यामिलीमा यही शुभकामना गर्न चाहन्छु। अनि हामी चाहिँ अहिले फर्किने क्रममा छौँ। न भाग्दैछ पो त तेरो टाउको देखेन है वीरेन, ए कपाल पो रहेनछ त।
अब त त्यसलाई कपाल निक्लेको छ त है, लग्ने कपाल दामी छ 2025सम्म नि जता फर्काउँदा पनि मिल्छ।
जे जस्तो भए पनि साथीहरू, तपाईँहरूको साथ सपोर्ट यो भ्लगमा रहिरहोस्। आगामी दिनहरूमा पनि तपाईँहरूसँग म यसरी नै जोड्न पाऊँ। र आजको दिनहरू चाहिँ म करिब करिब यहीँ बिदा हुन चाहन्छु। फेरि पनि भोलिको दिनहरूमा ब्युटी भ्लगसँग तपाईँहरूसँग आबद्ध भएर चाहिँ तपाईँहरूसँग म जोडिनेछु भन्दै यो आजको दिनलाई यतिकै राख्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।